होइन, यहाँका क्षेत्री बाहुनहरू चाहिँ जनजातिका मान्छेहरू अलिक उठ्यो भने नि, उठेर अलिकति ठुला कुरा गर्यो भने अनि यसले जातिवादी कुरा गर्यो, यो कहाँ उठेको, यो उठ्नु नहुने भन्ने किसिमको कुरा गर्छन्। जहाँसम्म हर्क साम्पाङको कुरा छ, उहाँले आफैले यो जातिवादी होइन, यो समन्वयवादी पार्टी हुनेछ भनेर भनिसक्नुभयो। अनि तपाईँले अर्को पनि प्रश्न सँगै जोड्नुभएको थियो, उहाँले चाहिँ अब चुनाव चिन्ह चाहिँ माटोको ढिस्को अनि पार्टीको चाहिँ झन्डा नराख्ने, त्यो चाहिँ हर्क साम्पाङको बठ्याइ हो के। बठ्याइ चाहिँ कस्तो भने अब चुनाव चिन्ह मात्रै राखेर हिँड्ने अनि पार्टीको चाहिँ झन्डा नबनाउने भनेपछि सबैको फोकस अथवा चाहिँ केन्द्रीय तहमा चाहिँ उनको चाहिँ चुनाव चिन्ह रहने भयो नि त। चुनाव चिन्ह पनि मेरो यही हो, पार्टीको चिन्ह पनि यही हो भनेर हिँडे पनि भयो। अनि अर्को कुरा चाहिँ के भने माटो जस्तो कुरालाई उहाँले चाहिँ आफ्नो चुनाव चिन्ह बनाउनु, यो पनि उहाँको देशभक्तिको चाहिँ अनुपम नमुना हो। किनभने कतिपयले चाहिँ अब कसरी चिन्ने, चिन्न नै गाह्रो हुन्छ भन्ने जस्तो कुरा पनि गरे। उहाँले के भने राष्ट्रियतालाई प्राथमिकता दिएको हुँदा उहाँले माटो राख्नुभयो, किनभने माटो भन्ने कुरा चाहिँ देश हो। उहाँले चाहिँ माटोलाई प्रतीक बनाएर देशको माया कसरी गर्नुपर्छ भन्ने कुरालाई पनि देखाउन खोज्नुभयो। त्यसले गर्दाखेरि न उहाँ जातिवादी हो, न उहाँ साम्प्रदायिक हो, न उहाँ चाहिँ कुनै धर्मको विरोधी हो। एउटा राजनीति गर्न चाहने व्यक्ति, कसैका महत्त्वाकाङ्क्षा ठुला हुन्छन्, कसैका अलिक साना हुन्छन्। उहाँको महत्त्वाकाङ्क्षा ठुलो छ। अब त्यो महत्त्वाकाङ्क्षामा पुग्नको लागि म चाहिँ उहाँलाई अब हार्दिक शुभकामना दिन्छु।
अब हर्क साम्पाङको विषयमा कुरा गर्दाखेरि नि सर, हर्क साम्पाङलाई धेरै लाग्ने आरोप भनेको चाहिँ यो बढी बोल्छ, बढी बोल्यो, बढी बोल्यो भन्ने आरोप लाग्छ कि, स्ट्याटसहरू बढी लेख्यो भन्ने आरोप लाग्छ।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ सर यो विषयमा बुझाउँ त सर, यहाँलाई के लाग्छ उहाँले लेखेको स्ट्याटसहरूको, धेरै लेख्यो थोरै लेख्यो धेरै बोल्यो भन्ने विषयमा यहाँको चाहिँ धारणा के छ सर?
मैले त उहाँको स्ट्याटसहरू बेला बेलामा हेरिरहन्छु। मलाई चाहिँ के लाग्छ भने हर्क साम्पाङले आफूले लेखेका स्ट्याटसहरू जुन देशभक्तिको भावनाले ओतप्रोत छन् त्यसलाई एउटा सानो पुस्तिका बनाएको हुन्छ क्या, त्यो चुनाव प्रचारको विषय पनि भन्छ।
ए अँ
त्यति महत्त्वपूर्ण कुराहरू उहाँले बोल्नुभएको छ। देशभक्ति, विदेशी हस्तक्षेप, अनि कसले चाहिँ विदेशी हस्तक्षेप स्वीकार्यो
फेरि नडराइकन बोलिदिनुहुन्छ, विदेशी दलालै भनिदिनुहुन्छ।
हो। त्यही कारणले त्यो संस्कृतमा एउटा भनाइ छ, हेर्नुहोस्, स्पष्ट वक्ता सुखी भवेत्, जसले चाहिँ स्पष्टसँग बोल्छ त्यो सुखी हुन्छ भनेको छ। त्यसको मतलब के भने कुनै किसिमको चाहिँ रहस्य नराख्ने,
पाप मनमा नराख्ने भने जस्तो हो।
पाप नराख्ने, मनको चाहिँ मैलो भित्र राखेर चाहिँ बाहिर नहाँस्ने, भित्र जे छ बाहिर त्यही बोल्ने, त्यो प्रवृत्ति अथवा त्यो चरित्र, त्यो विशेषता हर्क साम्पाङमा छ। त्यस कारणले उहाँले आफूले व्यक्त गरेका महत्त्वपूर्ण उद्गारहरूलाई, महत्त्वपूर्ण आफ्ना वाणीहरूलाई, आफ्ना अभिव्यक्तिहरूलाई एउटा पुस्तिकाका रूपमा छिटै बाहिर ल्याउनुपर्छ।
यो नयाँ कुरा खुलाउनु भयो सरले, स्ट्याटस जुन उहाँले लेख्नुहुन्छ त्यसलाई पुस्तक बनाएर।
त्यो एकदम उच्चस्तरीय छ कि, त्यो सामान्य गफ होइन, त्यो कसैलाई माथि उहाँले आरोप लगाएको होइन, उहाँको हृदय, उहाँको मुटु बोलेको छ कि त्यहाँ।
होइन ठिक छ। अब विशेष गरी उहाँले चाहिँ जो विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, राजनीतिलाई विश्लेषण गर्नुहुन्छ, असल तरिकाले चिरफार गर्नुहुन्छ, उहाँ जस्ता धेरै व्यक्तित्वहरूको चाहिँ उहाँले स्ट्याटसहरूबाट नाम लेखिरहनु भएको छ। स्ट्याटसमा के भन्नुभएको छ भने डाक्टर सुरेन्द्र केसीको उदाहरण लिउँ, तपाईँलाई हाम्रो पार्टी स्थापना हामी गर्दैछौँ र यसको यो एजेन्डाहरूमा बसेर कुराकानी सरसल्लाह छलफल गर्नको लागि तपाईँलाई आह्वान गर्छु है भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ।
हजुर।
र केही व्यक्तित्वहरू अझै हुनुहुन्छ र समय छ, तपाईँहरूको पनि नाम आउन सक्छ, त्यसरी सल्लाह लिने अवस्था छ अहिले उहाँहरूले होइन लिइरहनु भएको छ। के लाग्छ सर, तपाईँले कस्तो प्रकारको सल्लाह दिन चाहनुहुन्छ? यो अब उहाँहरूको पार्टी स्थापना भइसकेको अवस्था छ, यसलाई सल्लाह कस्तो दिनुहुन्छ सर तपाईँहरूले?
होइन, मेरो त के छ भने
तपाईँले अघि अलिकति भनिहाल्नुभयो जातिवादी पार्टी होइन भनेर तपाईँले भनिहाल्नुभयो, तर धेरैजनाले आरोप लाग्यो, त्यो तपाईँले चिरिसक्नुभयो, र तपाईँको सल्लाह चाहिँ कस्तो हुन्छ सर?
मेरो सल्लाह त मेरो विषयवस्तु ग्रेटर नेपाल हो। इन्डियाले नेपालको सिमाना अतिक्रमण गरेको कुरा हो। अनि इन्डियाले अहिले हामीले उठाउनु पर्ने विषय भनेको चाहिँ अब लिपुलेख भन्ज्याङबाट चाहिँ अन्तर्सीमा व्यापार गर्ने, बोर्डर के अरे क्रस बोर्डर चाहिँ ट्रेड गर्ने भन्ने जुन सहमति गरे दुईवटा ठुला मुलुकले, त्यसबाट हाम्रो चाहिँ सार्वभौम सत्तामाथि प्रहार भएको छ भन्ने कुरा उठाइरहेको छ बाहिर। यो धेरै अगाडि राम्रोसँग उठेको थियो, तर के भने जेनजी आन्दोलनपछि यो एकदमै पुरै सेलाएर गएको छ। अनि हर्क साम्पाङले चाहिँ राष्ट्रियताको मुद्दा उठाउँदा सुगौली सन्धि रद्द भइसक्यो, रद्द भएको कुरा चाहिँ फणिन्द्र नेपालले भनेको होइन, अरू क ख ग ग्रेटर नेपालका अभियन्ताहरूले भनेको होइन। यो चाहिँ Nepal India peace and friendship treaty जुन चाहिँ 1950 जुलाई 31 भएको थियो, त्यसको आर्टिकल नम्बर 8 ले चाहिँ नेपाल र बेलायतको बिचमा आजभन्दा पहिले भएका सबै सन्धि रद्द हुन्छन् भनेपछि, सबै भनेपछि त्यसमा सुगौली सन्धि पनि पर्यो कि भन्नु पर्थ्यो excluding the treaty of Sugauli, Sugauli सन्धि बाहेक अरू चाहिँ रद्द गरिएको छ भनेको भए फेरि यो कुरा आज उठ्न त उठ्थ्यो, तर के भने अर्कै किसिमले उठ्थ्यो। उपनिवेशमा छ छोड्नु पऱ्यो भनेर पनि फेरि उठिहाल्थ्यो होइन। त्यस कारणले उहाँले त जब माटोको कुरा गर्दै हुनुहुन्छ भने हाम्रो माटो त यो अहिले नेपालको माटोभन्दा बढी माटो त इन्डियासँग छ हाम्रो माटो, त्यो माटो फिर्ता ल्याउने कुरामा उहाँको चाहिँ ध्यान जानु पऱ्यो, त्यो कुरालाई पनि उहाँले एजेन्डा बनाउनु पऱ्यो। मेरो चाहिँ सुझाव त्यही हुन्छ।
हर्क साम्पाङले त धेरै पटक मेयर हुनुभन्दा अगाडि पक्राउ पर्नु भएको छ सर, लिपुलेख लिम्पियाधुराको विषयलाई, हाम्रो नेपालको सीमाको विषयलाई लिएर उहाँले जुन प्रकारले आवाज उठाउनु भयो नि, धेरैचोटि पक्राउ पर्नु भएको छ।
हजुर,
अस्ति भर्खरै मात्र पनि जुन सीमा विवाद चर्कियो हाम्रो भारत र चाइनाले त्यो सम्झौता गरेको कुराहरूलाई व्यापारिक केन्द्र बनाउने भन्ने कुराहरूलाई लिएर 18 किलोमिटर धरानबाट भेडेटारसम्म मौन रूपमा उहाँले चाहिँ यात्रा गर्नुभयो नबिसाइकन।
त्यो जानकारी मलाई छ होइन। उहाँ त्यसरी चाहिँ हिँड्नुभएको हुनाले उहाँले आफ्नो चाहिँ एजेन्डामा अथवा चाहिँ पार्टीको घोषणापत्र बनाउँदाखेरि यो कुरालाई छाड्नु भएन पो भनेको मैले।
त्यो
उहाँले केही पनि गर्नुभएको छैन, उहाँ चाहिँ त्यो राष्ट्रियताको मुद्दामा चुपचाप हुनुहुन्छ, मौन बस्नुभएको छ मैले भन्न खोजेको होइन। उहाँ जसरी मुखरित हुनुभयो, तपाईँले भन्नुभयो अहिले, मैले पनि देखेँ सुने, समाचारमा हेरियो, उहाँ 18 घन्टासम्म चाहिँ राष्ट्रिय झन्डा बोकेर चाहिँ मौन जुलुस गर्नुभयो, सरी 18 किलोमिटर त्यो त्यति चाहिँ मौन रूपमा हिँडेर जानु, त्यो चाहिँ अब भित्र राष्ट्रियताको भावना नभइकन कसैले पनि गर्दैन कि।
18 किलोमिटर।